नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। G200 Gorkha cup football प्रतियोगिता क्विन्स गोर्खा सिग्नल QGS ब्लूले हात पारेको छ। पेनाल्टी सुटआउटमा रेडिङ युनिटीलाई 4का विरुद्ध 5 गोल गर्दै क्विन्स गोर्खा सिग्नल QGS ब्लूले गोर्खा कपको उपाधि हात पारेको हो। बेलायतस्थित नेपाली समाजमा फुटबलको कुम्भ मेला मानिएको गोर्खा कप प्रतियोगिताको भेटरानतर्फको खेलमा भने केन्ट एफसीले हङकङ फोर्टीलाई 3-0ले पराजित गरेको थियो। ओल्डरशट स्थित क्विन्स एभेन्यू पार्कमा सम्पन्न 9A side football प्रतियोगिता हेर्न बेलायतभरबाट करिब 6000 नेपाली तथा स्थानीयहरूको सहभागिता रहेको आयोजक तमुधी युकेले जनाएको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि कार्यक्रम स्थलमा च्यारिटी तथा व्यावसायिक स्टलहरू राखिएका थिए। नेपाल बेलायतको सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा यस वर्ष गोर्खा कपलाई तमुधी युकेले विशेष रूपमा मनाएको थियो। फुटबल प्रतियोगिता स्थलमा प्यारा जम्प, खुकुरी तथा अन्य लोक नृत्यहरू गराइएको थियो। प्रतियोगितामा पहिलो हुने टिमलाई 1500 पाउन्डको नगद पुरस्कार चन्द्रमान गुरुङले प्रायोजन गरेका थिए भने 750 पाउन्डको रनर अप पुरस्कार अस्मिता एन्ड कम्पनीका LN पाण्डेले प्रायोजन गरेका थिए। प्रतियोगितामा भेटरन र नन भेटरन गरी 40 टिमले भाग लिएका थिए। सोही अवसरमा नेपालका भूकम्प पीडितहरूको सहयोगार्थ समाजसेवी परशुराम पाण्डेद्वारा सङ्कलित 10,001 पाउन्ड क्याट एसोसिएसन युकेलाई हस्तान्तरण गरिएको थियो।
No surprises.
Major Rudra Khadka and his
Well done.
Sergeant Blake.
यहाँहरूले जुन किसिमको आजको तमुधी युकेले गरेको गोर्खा कपको आयोजनामा आफ्नो अमूल्य समय दिएर सहभागी भई तमुधी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनु भयो। त्यसको लागि तमुधी युकेको अध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यही आउँदो अगस्तको 30मा हुने गरेको नेपाली मेलामा पनि यहाँहरू यसरी नै सहभागी भई तमुधी युकेले गरेको कार्यक्रमलाई सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा पहिलो पुरस्कार दिनुहुने समाजसेवी चन्द्रमान गुरुङज्यू, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै दोस्रो पुरस्कार दिनुहुने एलन पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
नेपाल बेलायत सम्बन्ध स्थापनाको 200 वर्ष पूरा भएको अवसर पारी ह्याम्पसायर स्थित एक च्यारिटी संस्था नेपाली मद्दत समूहले गत शनिबार बृहत कार्यक्रमको आयोजना गर्यो। इस्टली गोर्खा नेप्लिज एसोसिएसनको सहकार्यमा सम्पन्न उक्त कार्यक्रममा करिब 1000 भन्दा बढी पूर्व गोर्खा तथा स्थानीयहरूको सहभागिता रहेको थियो। बेलायतमा सन् 1998 देखि नेपाली मद्दत समूहका को-फाउन्डर कमल पूर्जाको संयोजनमा हुँदै आइरहेको यो कार्यक्रम यस वर्ष अझै बृहत बनाइएको संयोजकले बताएका छन्। बेलायतको इस्टली, स्वेन्डन, बेजिङस्टोक, फार्नबरा, अल्डरसट लगायतका स्थानबाट सहभागीहरूले विन्चेस्टर स्थित गोर्खा म्युजियम र हिलियर गार्डनको अवलोकन भ्रमण गरेका थिए। कार्यक्रममा नेपाली लगायत स्थानीय समुदायका प्रतिनिधिहरू नेपाली खानामा रमाउँदै नौमती बाजाको तालमा नाचेका थिए। कार्यक्रमका संयोजक कमल बहादुर पूर्जाले नेपाल बेलायत सम्बन्धको 200 वर्षको अवसरमा कार्यक्रमलाई बृहत बनाइएको दावी गरे।
नेपाल टिभीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हरेक वर्ष म नेपाल टिभी यहाँ आएर हैन हाम्रो दुःख सुख कुराहरू संसारभरि बसेको हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पुऱ्याइदिनु भएको छ। त्यसको लागि म धेरै आभारी प्रकट गर्दै एउटा डे आउट, अर्को चाहिँ नि हाम्रो 200 वर्षको हिस्ट्री जुन हाम्रो गोर्खाले चाहिँ नि ब्रिटिस क्राउनको लागि गर्यो र त्यति मात्रै नभएर अहिलेको हालै भएको चाहिँ जुन भूकम्पमा हाम्रो प्यारो बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको जुन लाइफ उहाँहरूले चाहिँ नि गुमाउनु पुग्नुभयो, उहाँलाई सम्झना क्यान्डल बालेर गरेका थियौँ।
उनले कार्यक्रममा सहयोग पुर्याउनेहरूप्रति आभार प्रकट गरेका थिए। यस कार्यक्रमले स्थानीयसँग नेपालीको सामिप्यता बढाउन पनि सहयोग पुग्ने पूर्जाले विश्वास लिए।
आज समग्रमा भन्नुपर्दा हाम्रो सबै समाज, नेपाली समाज मात्र नभएर समाज गोरा, हाम्रो इन्डियन, चाइनिज समाजहरू आउनुभएको थियो र हाम्रो एउटा इन्टिग्रेसनको पनि प्रोग्राम भइरहेको छ भन्ने म नेपाल टिभीलाई दिन चाहन्छु।
गैरआवासीय नेपाली संघ युकेका पूर्व राष्ट्रिय संयोजक एवं कार्यक्रमका व्यवस्थापक मध्येका एक योग कुमार फगामीले पूर्व गोर्खाहरूको बृहत सहभागिताले कार्यक्रम सफल भएको टिप्पणी गरे।
आजको प्रोग्राम मलाई लाग्छ गएको सालहरू भन्दाखेरि अलिकति भिन्न छ। ब्रिटिस लिजनका चेयरम्यानहरू, स्ट्यान्डर्ड बेरियरहरू, भोलिन्टियर बिगलरहरू, बर्मा स्टार एसोसिएसनका भेटनरहरू अनि लोकल लिडरहरू, काउन्सिलरहरू, मिडियाहरू, आइटिभीका मेरिडियनका मिडियाहरू, यहाँहरू सबै आउँदाखेरि यो अवश्य पनि हामीले सक्सेस गरेका छौँ।
मद्दत समूहका सहयोगी एकराज नेमाङले यस भ्रमणलाई उत्सवका रूपमा मनाइएको जिकिर गरे। विगत जस्तै यो वर्ष पनि सहभागीहरूले प्रकृतिको सौन्दर्यमा भुल्ने अवसर पाएको उनको भनाइ थियो।
यो बोटानिकल गार्डन यो युकेको सबैभन्दा सुन्दर र संसारभरिबाट चाहिँ बोटानिकलहरू कलेक्सन गरेर बनाएको गार्डन सुन्दर ठाउँमा अवस्थित हो। यो चाहिँ एउटा गोर्खा मेला हो। गोर्खाको इतिहास, गोर्खाको कल्चर, गोर्खाको एउटा संस्कार संस्कृतिसित सम्बन्धित भएर बनेको यो प्रोग्राम ऐतिहासिक रूपले सफल भएको छ।
सोही अवसरमा गोर्खा म्युजियमका ग्याबिन ह्यारिस र गार्डनका डाइरेक्टर बब विल्स ग्याङले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा ह्याम्पसायर काउन्टी काउन्सिलका प्रमुख रोय पेरी, रोयल ब्रिटिस लिजनका गेरी ग्रोभ लगायत सहभागी थिए। कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागी भएकाहरूले भ्रमणबाट आफूहरूले धेरै कुरा हेर्ने, जान्ने र सिक्ने अवसर पाएको बताएका थिए। हिलियर गार्डनमा रहेका करिब 12,000 भन्दा बढी प्रकृतिका बोट बिरुवा तथा फूलहरूले नेपालको याद भुलाएको उनीहरूको भनाइ थियो। गार्डनको प्रवेशद्वारबाट हिँडेको केही समयमा नेपाली चौतारो भेटिएको थियो। नेपाली गोर्खा रेजिमेन्ट्सहरूको नाम अङ्कित चौतारोमा नेपालकै गाउँघरको याद दिलाउने तस्बिरहरू टाँगिएका छन्। गोर्खा परिवारसँग सहभागी गार्डनका प्रमुख बबले उनीहरूलाई बोट बिरुवाबारे जानकारी दिँदै नेपाली चौतारोमा पुर्याएका थिए।
सो अवसरमा मद्दत समूहका को-फाउन्डर पूर्जा तथा एरिया प्रतिनिधिहरूले गार्डनका प्रमुख तथा अन्य सहभागी पाहुनाहरूलाई खादा लगाई सम्मान गरेका थिए। सोही कार्यक्रममा नेपालमा हालै गएको भूकम्पमा परी घाइतेहरूको ब्रिटिस गोर्खाहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा भूकम्प पीडितहरूका लागि ह्याम्पसायर काउन्टी काउन्सिलले गोर्खा वेलफेयर ट्रस्टका ग्यारी घलेलाई 20,000 पाउन्डको चेक हस्तान्तरण गरेको थियो।
रेजिमेन्ट अरू कप युनिटहरूको पनि हामीले क्याटलग राखेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ।
बेलायतमा बसोबास गरिरहेका नेपाली पण्डितहरूले देशमा गएको महाविपत्तिप्रति चिन्ता व्यक्त गर्दै धार्मिक पूजापाठ सम्पन्न गरेका छन्। भर्खरै देशमा गएको भूकम्प र यसबाट नेपालमा पर्न गएको मानवीय तथा भौतिक क्षतिबाट मुक्ति दिलाउन रुद्री चण्डी पाठ गरिएको सहभागी पण्डित नीलहरि घिमिरेले बताए। पण्डितहरू कमल लुइटेल, गोविन्द नेपाल, शेखर काफ्ले, विनोद पन्थी लगायतको समूहले गत साता साउथल स्थित राम मन्दिरमा पूजापाठ गरेको थियो। कार्यक्रममा स्थानीय हिन्दू धर्मावलम्बीहरूका अलावा बेलायतका विभिन्न स्थानबाट नेपालीहरूको सहभागिता रहेको थियो। नेपालमा गएको विनाशप्रति अत्यन्तै चिन्तित र दुखी भएको स्मरण गर्दै पण्डित घिमिरेले यस महाविपत्तिमा सबैको साथ, समर्थन र माया देशले खोजिरहेको बताए। उनले केही नभए पनि मन र आत्मा शान्तिका लागि रुद्री पाठ गरिएको जानकारी दिए। पण्डित गोविन्द नेपालको संयोजनमा सम्पन्न उक्त कार्यक्रमबाट नेपालका भूकम्प पीडितहरूलाई 1500 पाउन्ड सहयोग सङ्कलन गरिएको थियो। सो अवसरमा कार्यवाहक राजदूत तेजबहादुर छेत्री, एनआरएनए युकेका संरक्षकहरू कुल आचार्य, अशोक श्रेष्ठ, व्यवसायीहरू ध्रुव केसी, ददी आचार्य लगायतको सहभागिता रहेको थियो। बेलायतका एकजना व्यवसायी रवि चन्द्र लामिछानेले भूकम्प पीडितहरूका लागि 51 लाख नेपाली रुपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरेका छन्। उक्त रकम लामिछानेकी आमा रुक्मिणा लामिछानेले प्रधानमन्त्री कोइरालालाई आइतबार एक कार्यक्रमका बीच हस्तान्तरण गरेकी हुन्। सो अवसरमा प्रधानमन्त्री कोइरालाले पीडितहरूका लागि आएको रकम हिनामिना हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। चहल पहलमा यतिखेर छोटो विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी।
यो छोटो विश्रामपछि चहल पहलमा यहाँहरूलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी चहल पहल। नेपालमा गएको विनाशकारी भूकम्पमा परी मृत्यु भएकाहरूको सम्झनामा लन्डन बरो अफ हन्सलोले हन्सलो हाई स्ट्रिटमा दीप प्रज्वलन गरेको छ। हन्सलो काउन्सिलको सक्रियतामा सम्पन्न सो कार्यक्रममा स्थानीय सांसद, काउन्सिलका पदाधिकारी लगायत नेपाली समुदायको बाक्लो सहभागिता रहेको थियो। कार्यक्रममा क्विन्स गोर्खा सिग्नलले पाइपरको धुन बजाएको थियो भने भूकम्पमा परी दिवंगत भएकाहरूको सम्झनामा मौन धारण गरिएको थियो। त्यस्तै विभिन्न धर्मगुरूहरूले आफ्नो परम्परा अनुरूप धार्मिक प्रार्थना समेत गरेका थिए। कार्यक्रममा स्थानीय मेयर कोरिना स्मार्ट, उपमेयर विष्णुबहादुर गुरुङ, सांसदहरू Ruth Cadbury, Seema Malhotra, Gorkha Nepalese community हन्सलोका अध्यक्ष राम पोमु लगायतले मन्तव्य दिएका थिए। मन्तव्य समापनपछि उपस्थित अतिथि र सर्वसाधारणले दीप प्रज्वलन गरेका थिए। सोही अवसरमा भूकम्प पीडितका लागि 890 पाउन्ड सङ्कलन गरिएको थियो। त्यस्तै गत आइतबार सगरमाथा नेप्लिज कम्युनिटी आसफोर्डले पनि आसफोर्ड मेमोरियल गार्डनमा नेपालको भूकम्पमा परी ज्यान गुमाउनेहरूको सम्झनामा क्यान्डल लाइट भिजिल गरेको आसफोर्डबाट प्रतिनिधि विजय विक्रम लिङदेनले जनाएका छन्। नेपालमा हालै गएको विनाशकारी भूकम्पका पीडितहरूको सहयोगार्थ लन्डनमा च्यारिटी कार्यक्रमले तीव्रता पाएको छ। बेलायतस्थित विभिन्न नेपाली तथा नेपाललाई माया गर्ने अन्य देशका नागरिकहरूले आफ्नो तर्फबाट सहयोग जारी राखेका छन्। गैरआवासीय नेपाली संघ युकेका संरक्षक सूर्य गुरुङले भूकम्प पीडितका लागि 14 लाख रुपियाँ सङ्कलन गरेका छन्। फानब्रा स्थित गुरुङद्वारा सञ्चालित गोर्खा प्यालेस रेस्टुरेन्टले च्यारिटी कार्यक्रम मार्फत सङ्कलन गरेको रकममा गुरुङले केही थप गरेर प्रधानमन्त्री राहत कोष मार्फत भूकम्प पीडितलाई प्रदान गरिने बताए। उक्त च्यारिटी कार्यक्रममा स्थानीय क्षेत्रका सांसद जेराल्ड हावर्थ, पूर्व मेयर लगायत स्थानीयहरूको सहभागिता रहेको पत्रकार मिलन तमुले जानकारी दिए। त्यस्तै वकिङ स्थित न्यू हवेली रेस्टुरेन्टले पनि नेपालका भूकम्प पीडितको सहयोगार्थ सोमबार एक च्यारिटी डिनर कार्यक्रम गरी 7 लाख रुपियाँ सङ्कलन गरेको छ। झन्डै 300 जना सहभागी उक्त च्यारिटी डिनरमा सङ्कलित सम्पूर्ण रकम भूकम्प पीडितका लागि नेपाल पठाइने सो रेस्टुरेन्ट व्यवस्थापक सुनिल खड्काले जनाएका छन्। स्थानीय मेयर डेरिक म्याकको समेत विशेष उपस्थितिमा भएको सो कार्यक्रममा बेलायती समुदायको व्यापक उपस्थिति थियो। यसैबीच बेलायतको इस्ट लन्डन स्थित एक थाई रेस्टुरेन्टले नेपालका भूकम्प पीडितको सहयोगार्थ आइतबार च्यारिटी कार्यक्रम गरी 5000 पाउन्ड सङ्कलन गरेको छ। नाकोन थाई रेस्टुरेन्टले झन्डै 100 जना सहभागी डिनरमा सङ्कलित सम्पूर्ण रकम नेपाल पठाइने रेस्टुरेन्ट व्यवस्थापनले जनाएको छ। थाई व्यवस्थापनमा सञ्चालित रेस्टुरेन्टमा केही नेपाली समेत कार्यरत छन्। पूर्वी लन्डनमा निकै लोकप्रिय सो रेस्टुरेन्टले च्यारिटी इभेन्टका लागि खर्चिएको लागत समेत नकटाएर पुरै रकम नेपालका भूकम्प पीडितलाई पठाउन लागेको हो। उक्त रकम बेलायतबाट प्रकाशित युरोपको नेपाली पत्र साप्ताहिक संघको सहकार्यमा नेपालका भूकम्प पीडितहरू समक्ष पुर्याइने जनाइएको छ। कार्यक्रममा अक्सन तथा राफल ड्र मार्फत रकम सङ्कलन गरिएको सो रेस्टुरेन्टमा कार्यरत पत्रकार ध्रुवराज अर्यालले जनाए। च्यारिटी कार्यक्रममा ऐक्यबद्धता जनाउन एनआरएन युकेका अध्यक्ष महेन्द्र कण्डेल, सदस्यहरू दीपक श्रेष्ठ र फणेन्द्र भट्टराई लगायत नेपाली पत्रकारहरूको उपस्थिति थियो। कार्यक्रममा नेपाली तथा थाई संस्कृति झल्काउने विभिन्न नृत्यहरू प्रस्तुत गरिएको थियो। अस्ट्रेलियाको शैक्षिक क्षेत्रमा प्रतिष्ठित एमआईटी फाउन्डेसनले भूकम्पमा परी क्षतिग्रस्त गोर्खाको बारपाकस्थित हिमालय उच्च मावि पुनर्निर्माणका लागि सहयोग गर्ने भएको छ।
कम्पनीका सञ्चालकहरू गैरआवासीय नेपाली संघका अध्यक्ष शेष घले र जमुना गुरुङले उक्त विद्यालयको भौतिक संरचना पुनर्निर्माणका लागि 18 लाखभन्दा बढी नेपाली रुपैयाँ सहयोग गर्ने भएका हुन्। एमआईटी र स्कुल व्यवस्थापन बीचको सम्झौता अनुरूप भवन निर्माण बाहेक फाउन्डेसनले शिक्षाको गुणस्तर अभिवृद्धि गर्न समेत सघाउने जनाएको छ। विक्रम सम्वत 2017 सालमा स्थापना भएको उक्त विद्यालयमा 1100 विद्यार्थी अध्ययनरत छन्। सम्झौता पत्रमा फाउन्डेसनको तर्फबाट शेष घले र विद्यालय व्यवस्थापन समितिको तर्फबाट समराज घलेले हस्ताक्षर गरेका छन्। लिम्बुवान स्वायत्त नागरिक समाज युकेले गत शनिबार भाषाविद डाक्टर गोविन्द तुम्बाहाम्फेसँग एक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। बेलायतको आसफोर्ड केन्टमा आयोजित अन्तर्क्रियामा भाषाको विकास, संरक्षण र भाषाको लोपसँगै जातीयताको लोपको बारेमा जिज्ञासाहरू उठेका थिए। बेलायतको ल्याङ्कास्टर विश्वविद्यालयमा भाषा सम्बन्धी सेमिनारमा भाग लिन आएका डाक्टर गोविन्दले भाषालाई जीवन्तता दिनुपर्नेमा जोड दिए। समाजका अध्यक्ष दिलबहादुर सम्बाहाम्फेको अध्यक्षतामा सम्पन्न कार्यक्रम उपाध्यक्ष नरेन्द्र माबाहाङले सञ्चालन गरेका थिए। प्लमस्टेड स्थित पशुपतिनाथ मन्दिरले आगामी जुलाई 17, 18 र 19मा बृहत महायज्ञ गर्ने भएको छ। नेपालमा हालै गएको विनाशप्रति गहिरो दुःख व्यक्त गर्दै बेलायतकै पहिलो पशुपतिनाथ मन्दिरले महायज्ञ गर्न लागेको हो। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्माको अध्यक्षतामा गत साता मन्दिर हाताभित्र बसेको बैठकले महायज्ञलाई भव्य बनाउने निर्णय समेत गरेको छ। बैठकमा मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो। गैरआवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद नर्वेको साधारण सभाले कुमार पण्डितको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। कार्यसमितिको प्रथम उपाध्यक्षमा शालिग्राम अर्याल, द्वितीय उपाध्यक्षमा प्रेम परियार, महासचिवमा द्वारिका महर्जन, सचिवमा रत्न सापकोटा र कोषाध्यक्षमा राजेन्द्र छेत्री चयन भएका छन्। त्यस्तै महिला संयोजकमा रोशनी धौबन्जार र युवा संयोजकमा डाक्टर प्रलय रिजाल चयन भएका छन्। साधारण सभाले नयन मल्ललाई आईसीसी सदस्यमा चयन गरेको छ। त्यस्तै 7 जना कार्यकारी सदस्य समेत चयन भएको नर्वेबाट पत्रकार गुणदेव घिमिरेले जनाएका छन्। निर्वाचन समितिका प्रभात मेहर श्रेष्ठले नवनिर्वाचित कार्य समितिको घोषणा गरेका थिए। सो अवसरमा एनआरएनए युरोप क्षेत्रीय सहसंयोजक सोम सापकोटा, अन्तर्राष्ट्रिय समन्वय परिषद नर्वेका प्रतिनिधि चुडामणि लामिछाने लगायत राष्ट्रिय समितिका सल्लाहकारहरू सहभागी थिए। कार्यक्रममा निवर्तमान अध्यक्ष डाक्टर सुरज थापाले नवनिर्वाचित समितिलाई बधाई ज्ञापन गरेका थिए। नवनिर्वाचित अध्यक्ष पण्डितले आफ्नो भावी कार्यक्रमका बारेमा जानकारी दिँदै नर्वेमा रहेका नेपालीहरूसँग सहकार्य गर्ने बताए। आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने कृपया news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।